नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हामी नेपालको पोखरा छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। हामी नेपालको पोखराबाट बोल्दैछौँ। प्रिय मित्रहरू, दिनदिनको सङ्गति गर्ने क्रममा आज फेरि पनि हामी केही सङ्गति गर्न आइसकेका छौँ। संसारको कुना कुनाबाट हामीहरूसँग सङ्गतिमा जोडिनुभएका प्रिय मित्रहरूलाई हामी आभार व्यक्त गर्दै हामी स्वागत गर्न चाहन्छौँ। आजको शीर्षक राखेका छौँ, येशूको प्रारम्भको सेवकाई कस्तो थियो। येशूले पृथ्वीमा चेलाहरू बनाउनुभन्दा अगाडि, पृथ्वीमा मण्डली खडा गर्नुभन्दा अगाडि उहाँले कस्तो खालको रणनीति तयार पार्नुभएको थियो भन्ने बारेमा आज हामी केही छोटो छलफल गर्नेछौँ। यसलाई लुका 5:1-7 यहाँले आफ्नो पवित्र बाइबल पनि हेर्न सक्नुहुन्छ। यसमा यसरी लेखिएको छ। प्रिय मित्रहरू, गेनेसेरेत भन्ने सानो लेकमा, यो जस्तै देखिने एउटा लेकमा, समुद्रको छेउमा चेलाहरू सिमोन पत्रुस र उहाँको साथीहरू, उनको साथीहरूले चाहिँ अनि रातभरि माछा मार्दा पनि केही नभेटेर उनीहरू जाल बाँधेर घर फर्किने अवस्थामा थियो। त्यति नै बेला त्यस्ताका प्रभु येशूलाई फलो गर्नेहरू, पछ्याउनेहरू धेरै नै थिए। अनि त्यत्तिकैमा प्रभुलाई पछ्याउनेहरू मानिसहरूको सङ्ख्या बढ्दो भएको हुनाले उहाँले सिमोनसँग केही समयको लागि उसको बोटलाई मागेका थिए र त्यो बोटलाई चाहिँ सिमोन, म तिम्रो बोटलाई, तिम्रो डुङ्गालाई एकछिन प्रयोगमा ल्याउन सक्छु भनी सोध्नुभयो। अनि उहाँले चाहिँ हुन्छ भन्नुभयो। उहाँले त्यसपछि त्यो बोटमा बसेर केही आध्यात्मिक शिक्षा दिइसक्नु भएपछि सिमोनलाई फेरि आफ्नो धन्यवाद दिएर त्यतिकै फर्किनु भएन। उहाँले सिमोनलाई आज्ञा गर्नुभयो कि सिमोन, तिमी गहिराईमा जाल हान न, अनि तिमीले माछा पक्रिन सक्छौ, त्यसरी भन्नुभयो। अनि सिमोनले भने, प्रभु गुरुजी, हामीले रातभरि मेहनत गरेर पनि एउटा पनि पक्रिन सकेनौँ, तर यदि हजुरले भन्नुहुन्छ भने हामी कोसिस गर्नेछौँ। त्यसपछि उहाँले त्यो गर्नुभयो। त्यसपछि प्रशस्तै मात्रामा आशिष आएको छ। त्यहाँनिर माछाहरू प्रशस्तै जाल फुट्ने गरी आयो र उनीहरूले तान्न सकेनन्। उनीहरूले इसारा गर्यो, सिग्नल गरेर अरू पार्टनर्सहरू, अरू मछुवाहरूलाई पनि उनीहरूले बोलाएका छन् अनि उनीहरू सबै आशिषित भएर त्यसबाट फर्केको छ। त्यसैको घटनापछि उनीहरू चाहिँ एउटा प्रथम चेलाहरू भएको खबर हामीले पवित्र बाइबलबाट पढ्न पाउँछौँ। यसको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट एक किसिमको त्यो बाइबलको कुराहरूलाई हेर्दाखेरि हामीले यसबाट धेरै आशिषहरू प्राप्त गर्न सक्छौँ। उहाँ मध्यस्थकर्ता जस्तो देखिनुभयो, माझी दाई जस्तो देखिनुभयो, उहाँ राजा जस्तो देखिनुभयो, एउटा असल अगुवा व्यवस्थापक जस्तो पनि देखिनुभयो। उहाँ चाहिँ एउटा ग्रेट साइकोलोजिस्ट, एउटा मानिसहरूले के चाहन्छन् सेवकाईमा, मानिसहरू सेवकाईमा जानुभन्दा अगाडि के चाहन्छन्, के एक्सपेक्टेसन गर्छन् परमेश्वरबाट भन्ने कुराहरू पनि उहाँले बुझ्नुभएको थियो। अनि उहाँले त्यत्तिकै पृथ्वीमा मण्डली खडा गर्नु भएन। मानिसहरूको विचारलाई, उनीहरूको चाहतलाई, उनीहरूलाई आशिषहरू मनपर्छ, चमत्कारहरू मनपर्छ, सबै कुराहरू दिएर आध्यात्मिक भोजन, आत्मिक भोजन अनि भौतिक भोजन पनि दिएर, आशिष पनि दिएर प्रभुले पृथ्वीमा सेवकाई गर्न सिकाउनु भएको छ। र उहाँको सुरु सुरुको पृथ्वीमा मण्डली खडा गर्नुभन्दा अगाडिको यो सेवकाईबाट हामीले यो आशिषहरू प्राप्त गर्न सक्छौँ। आशा छ यहाँले यो वचनबाट पनि केही आशिष प्राप्त गर्नुभयो होला। हामी फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेट होला।